वाचन गरेको सुनेपछि मलाई पनि कविता वाचन गर्नु मन लाग्यो। अहिले हामी शहीद सप्ताहमा छौँ र शहीद सप्ताहको सन्दर्भमा मैले पनि एउटा कविता लेखेको थिएँ। नयाँ त होइन, केही समय अगाडि लेखेको, तर यो सान्दर्भिक होला कि जस्तो लाग्यो मलाई। मेरो कविताको शीर्षक छ शहीद पत्नी। करुणा बिहान सबेरे उठी, करुणा बिहान सबेरे उठी, आज उसलाई चाँडै खाना खानु छ। श्रद्धाञ्जली सभा छ सहरमा लोग्नेको, आज उसलाई उता जानु छ। करुणा बिहान सबेरे उठी, आज उसलाई चाँडै खाना खानु छ। श्रद्धाञ्जली सभा छ सहरमा लोग्नेको, आज उसलाई उतै जानु छ। दिनभरि सहर गएर बेलुकी के खाने ऊ सोचमा परी। दिनभरि सहर गएर बेलुकी के खाने ऊ सोचमा परी। एक दिनको मजदुरी लोग्नेको नाममा समर्पण गर्ने निदो गरी। कार्यक्रम स्थलमा चारैतिर मान्छे नि मान्छे, उसले लामो सास फेरी। मञ्चमा सजिएको लोग्नेको तस्बिरमा एक टकसँग हेरी, ठुलै काम ठुलै मान्छे भएछन्, धेरै काम गरेका रहेछन् परका लागि, किन केही गर्न बिर्सिएछन् आफ्नै घर परिवारका लागि। शहीद परिवारलाई घाँस बाँस र कपासको व्यवस्था गर को ब्यानर उसले पनि बोकी। शहीद परिवारलाई घाँस बाँस र कपासको ब्यानरको व्यवस्था गर उसले पनि बोकी। भाषणका बीचमा अरूले ताली ठोक्दा उसले पनि ताली ठोकी। शहीदका बारेमा धेरैले धेरै थरी गरे कुरा, शहीदका बारेमा धेरैले धेरै थरी गरे कुरा, पार्टीको विकास र विस्तारमा उसले पुर्याएको योगदानका कुरा, देश र जनताको लागि उसले रगत बगाएको कुरा, लोकतान्त्रिक इतिहासमा उसको नाउँ सुनौला अक्षरले लेखिने कुरा, तर कसैले उठाएन शहीद परिवारको जर्जर आर्थिक अवस्थाको कुरा, शहीद परिवारको घाँस बाँस कपास र शिक्षाका कुरा। कार्यक्रम सकियो, झमक्क साँझ पर्यो। कार्यक्रम सकियो, झमक्क साँझ पर्यो। आयोजकहरू चिल्ला गाडी चढे, कारको लामो लाइन चार तारे होटलतर्फ अगाडि बढे। साँझले झस्कायो उसलाई, पैदलै घर जानु छ, भोका बच्चाहरूसँग साँझको खाना खानु छ। घरमा बच्चाहरू कुरिरहेका छन्, मिनेट मिनेट गनी। बाबुको कार्यक्रममा गएकी आमा खाना ल्याउँछ र खाउँला भनी। अन्धकार रात, सुनसान बाटो, उसलाई लागिरह्यो डर। दिनभरको नारा जुलुस थकित भई आधा रातमा पुगी घर। औषधि सकिएर छटपटाइरहेका थिए दमका रोगी ससुरा। औषधि सकिएर छटपटाइरहेका थिए दमका रोगी ससुरा। निन्द्रामै बरबराइरहेका थिए भोक भोकै निदाएका बच्चा बबुरा। घरको अवस्था देख्दा उसको भोक निन्द्रा सबै भाग्यो। दिनभरको रमझमले आफैलाई गिज्याइने लाग्यो। सहरमा शहीद दिवस झिलिमिली, तारे होटलमा माछा मासु, निष्ठुर लोग्नेलाई सम्झी र तरक्क झारी दुई थोपा आँसु, निष्ठुर लोग्नेलाई सम्झी र तरक्क झारी दुई थोपा आँसु। धन्यवाद।
गर्न छोड्यो बोको मोटाएर, आफ्नै भुँडी भर्छ ठस ठस गनाएर, हलचल गर्न छोड्यो। शहीदको वृक्षलाई टोकेर मारेछ, पलाउला त्यो भनी डाठैसम्म भाँचेछ, मिचिएर कुचिए सबै मनका इच्छा, शहीदको बोटमा फुलेन है आँकुरा, हलचल गर्न छोड्यो बोको मोटाएर, आफ्नै भुँडी भर्छ ठस ठस गनाएर, हलचल गर्न छोड्यो। पौरखी पाखुरा थरथराए सबै नै, जुर्मुराउन छोड्यो यी सबै पाउ नै, धान फल्ने खेत बारी माडी हिँड्छ, बाख्रीको पुच्छर सुँघी विकास भयो भन्छ, हलचल गर्न छोड्यो बोको मोटाएर, आफ्नै भुँडी भर्छ ठस ठस गनाएर, हलचल गर्न छोड्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। शहीद सप्ताहको उपलक्ष्यमा हामी शहीद सन्दर्भका विशेष कविता रचनाहरू वाचन गर्दै रह्यौँ र अन्य प्रतियोगी सृजनाहरू पनि हामीले श्रवण गरेका छौँ। आजका लागि कार्यक्रममा हामी अन्तिम अन्तिम क्षणमा आइपुगिसकेका छौँ। निर्णायक मण्डलबाट निर्णय तयार भइसकेको जानकारी पनि हामीले प्राप्त गरिसकेका छौँ र त्यसभन्दा अघि प्रमुख अतिथिज्यू उपमेयर मिना लामाज्यूलाई अगाडि आई आजको कार्यक्रममा आफ्नो मन्तव्य र भएसम्म आफ्नो केही छोटो मिठो रचना वाचनका लागि पनि म आग्रह गर्दछु।
धन्यवाद आदरणीय आजको यस कार्यक्रम सञ्चालिकाज्यू, आजका यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, त्यसै गरी आजका अतिथि नेपाली काङ्ग्रेसका आदरणीय दाजु प्रदीप कोइरालाज्यू, ड्यासमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, सहभागी आजका प्रतियोगी साथीहरू, अप्रतियोगी ज्यूहरू र उपस्थित हुनुभएका आदरणीय साहित्य प्रेमी वृन्दहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। केही आफ्ना रचना भन्नुभयो, म त्यो सबभन्दा कमजोरी चाहिँ यो रचनामा छु, तर फेरि मलाई एकदमै मनपर्छ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ। बालकले जस्तो व्यवहार गर्थ्यो, बालकले जस्तै तर्क गर्थे। बालकले जस्तो व्यवहार गर्थे, बालकको जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछ। तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्रै बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। हस्, धन्यवाद। धेरै यहाँ कविताहरू पस्किनु भयो, धेरै यहाँ आफ्ना साहित्यहरू पस्किनु भयो। अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूले वचनहरू, आफ्ना साहित्यहरू यहाँ पस्किनु भएको छ। सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि व्यक्त गर्न चाहन्छु र विशेष गरी लेखक जिल्ला सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँ हामी सबैजना लागेको छौँ, कोही पनि काहीँ जहाँ जहाँ हामी चाहिँ छौँ, पदमा छौँ या पदमा छैनौँ, पक्षमा चाहिँ सरकारमा छौँ या प्रतिपक्षमा छौँ, या हामी सामाजिक सेवामा छौँ या हामी कर्मचारीको रूपमा छौँ, हाम्रो उद्देश्य भनेको देश विकास नै हो। हामी साहित्यमा आज उर्लिएर हामी विरोध गरिरहँदा पनि, खबरदारी गरिरहँदा पनि आज कतै हामी फेरि चाहिँ खुकुलो या हामी अझै हामी कहीँ चुक्ने छ कि चुक्दैछ कि, हामीलाई नेतृत्व गर्ने, हाम्रो देशलाई नेतृत्व गर्नेहरू चुक्दैछ कि भनेर औँला उठाउनु पनि यो हाम्रो कर्तव्य हो। हामी प्रतिपक्ष होस् या हामी सबै चाहिँ साहित्य हामी जहाँ जहाँ क्षेत्रमा छौँ, जब हामी आवाज उठाउँछौँ भने हाम्रो देशकै चिन्ताले हो। यी कुराहरू तपाईँहरूको माझमा मैले राख्न चाहेँ, किनभने धेरै चाहिँ यो माझलाई भाषण पनि ठिक।
कार्यक्रम सञ्चालकज्यू, गणेश सरलाई दुईचोटि उपाध्यक्ष भन्नुभयो। त्यो किन भने पहिला पहिला उहाँ पनि कार्यक्रममा आउनुहुन्थ्यो बिन्दाजी, त्यति बेला चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ आउनु छोड्नुभयो नि, उपाध्यक्ष नि सम्झिराख्नु भएको छ। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हेटौडा उपमहानगरपालिकाका उपमेयरज्यू, अन्य अतिथिगण, होइन र पनि हामीले हाम्रो ब्रह्मले केही आधारहरू निर्माण गरेर कवितालाई हेर्ने काम गऱ्यौँ र यस्तो चाहिँ एकदम विरलै हुन्छ कि आज के भइदियो भने हामीलाई चारवटा कविता छान्न भनिएको थियो। फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना जुन जुन कविता भयो त्यो हामी दुईजनाकै मूल्याङ्कनमा ठ्याक्कै ठ्याक्कै आएको हो कि यस्तो चाहिँ धेरै कम मात्रै हुन्छ। म धेरै ठाउँमा अब मैले अघि नै भने अब 6जनाले कविता पढ्नुभयो, 4जना पुरस्कृत हुनुहुन्छ, 2जना पुरस्कृत हुन सक्नुहुन्न, यो अब एउटा सीमा पनि हुन्छ। त आजको कार्यक्रममा हामीले 100-100 अङ्कमा भाव र विषयवस्तुलाई 40 अङ्क, भाषा शैलीलाई 40 अङ्क र अभिव्यक्तिलाई 40 अङ्क गरेर जम्मा 100-100मा दुईजनाले मूल्याङ्कन गऱ्यौँ। पछि त्यो दुईटालाई जोडेर दुईले भाग गरेर हामीले निकाल्दाखेरि 100 पूर्णाङ्कमा कुल 68 अङ्क ल्याएर आजको कार्यक्रममा सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ भाइ सुभाषिस भट्टराईले। उहाँलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछु र पुरस्कार चाहिँ अब प्रमुख अतिथिज्यूबाट वितरण हुँदैछ। छ मेनु तिमल सिन्हाले उहाँलाई पुरस्कार र प्रमाणपत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। मेनु तिमल सिन्हा। त्यसै गरी आज
अफ गरे एकछिन।
100 पूर्णाङ्कमा कुल 74 अङ्क प्राप्त गरेर ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई छ भाइ, जम्मै दल दिनु, जम्मै गाला।
त्यसै गरी आजको प्रतियोगितामा प्रथम पुरस्कार रु 2000 नगद र प्रमाणपत्र रहेको जानकारी प्राप्त भएको छ। पुरस्कार लिनुहुने दिनु शीर्षक ऐना अगाडि। ऐना अगाडि हामी सबै उभिन्छौँ। जीवनका रहरहरूमा जति मलजल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा आवरणभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न अस्वीकार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसक्दा पनि एउटा अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुइने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथोन दौडेकै छ हाम्रो। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। धेरै पछि ऐना अगाडि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि मुस्कान थिएन। र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो ताल्चा, नाक त झन् छँदै थिएन, म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै समाप्त भएको घोषणा गरेको छु। भन मित्र, भन मित्र, तिमीले ऐना नहेरेको कति भयो? धन्यवाद।
साहित्यकार निमेश निखिलज्यू। र अब हामी कार्यक्रमको अन्तिम क्षणमा रहेका छौँ। मायाको चिनो वितरणको क्रम अबको क्रममा र प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनको लागि सभाध्यक्षज्यूलाई आग्रह गर्दछु। साथमा प्रदीप कोइराला नेपाली काङ्ग्रेस मकवानपुरका प्रवक्ता हुनुहुन्छ, उहाँबाट पनि मायाको चिनो हामी प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद छ।
फेरि फेरि सुरुबाट।
जब साँझ परेपछि तिमीले आँखा तरेपछि, जब साँझ परेपछि तिमीले आँखा तरेपछि, जब साँझ परेपछि तिमीले आँखा तरेपछि। यो गजलको पहिलो शेर र यसपछि अलि याद आएन है मलाई। मेरो राजा किन हौ रिसानी भयो, मेरो मुटु मेरो राजा किन हौ रिसानी भयो, मेरै मुटु छेडी जाने तीरको निशानी भयो, मेरै मुटु छेडी जाने तीरको निशानी भयो। व्याकुल मगज सरोवरमा प्रेतकमल रोप्दा रोप्दै, व्याकुल मगज सरोवरमा प्रेतकमल रोप्दा रोप्दै, सिरमिराउने मिरमिराउने उन्मुक्त जवानी भयो, मेरै मुटु छेडी जाने तीरको निशानी भयो, मेरो मुटु मेरो राजा किन हौ रिसानी भयो। हस्, धन्यवाद। गजलहरू पहिला लेखिन्थ्यो, आजभोलि खासै लेखिन्न, याद पनि त्यति रहन्न। र कार्यक्रममा साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
आजभोलि समाचार लेखिन्छ, आजभोलि समाचार लेखिन्छ।
कार्यक्रम सञ्चालनको क्रममा धेरै गल्ती कमी कमजोरीहरू पनि रहे आए, केही सुझाव पनि र क्षमा याचना पनि गर्दछु।
समाचार।
आजको कार्यक्रममा अब भने अन्तिम क्षणमा हाम्रा सभाध्यक्षज्यूबाट आजको कार्यक्रममा मन्तव्य व्यक्त गर्दै उहाँले समापन गर्नुहुनेछ। हवस्, नमस्कार।
अब यो एउटा शहीदप्रतिको सम्मानमा जुन आज कार्यक्रम गऱ्यौँ र सर्वप्रथम त उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूलाई सम्झन चाहन्छु। हामीले जुन रूपमा सोचेका थियौँ सहभागिता धेरै होला भनेर, तर त्यो हुन सकेन। तैपनि जे जस्तो रूपमा भए पनि हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँहरू पाल्नुभयो र निर्णायक मण्डलज्यूले यहाँ हाम्रो कार्यक्रमको शोभा।
गर्छ। सबसे पहिला साहित्यिक वर्णहरूलाई अभिवादन छ है सबैलाई। म हाल प्रधानमन्त्री केपी ओलीको तर्फबाट बोलिराखेको छु। तपाईँहरूले जानिसक्नुभयो होला सुरुमै आउँदा आउँदै पनि सबैले आफ्ना कुरा सुनाउनु भयो, म पनि त आफ्ना कुरा सुनाउनु त भनेर चाहिँ अहिले पछाडिबाट आएको। एउटाले पछाडिबाट केपी ओली केपी ओली भन्दै थियो, त्यसका बाजे मैले सबैभन्दा पहिला केपी ओली भनिदिइहाल्छ। केही छैन, धेरै भयो क्यारिकेचर पनि गर्न नपाएको। अब मेरा सपनाहरू पनि धेरै छन्। अब जनताले के भन्नुहुन्छ भनेदेखि र मैले के सोध्छु भनेदेखि त्यो धेरै परको विषय हुन जान्छ। मैले सगरमाथादेखि 17 वर्षमा झुलङ्गे पुल बनाइदिउँला, अनि पूर्वदेखि पश्चिमसम्म हावामै मेट्रो चलाइदिउँला, अनि टुँडिखेलमा तेलको कुवा खनिदिउँला भनेर त भने होइन है। त्यसै यो उल्टो कुरालाई पनि सुल्टो पारेर भनिदिनुहोस्, दुःख लाग्छ। मिडियाकर्मीहरूले पनि यस्तै कुराहरू छापिदिनुहुन्छ।
केपी ओलीको गुनासो त्यही हो भन्नु पनि हुन्छ कहिलेकाहीँ। अनि अब त्यस्तै भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले
के बाबा भने यो बाबा कतिचोटि त्यही कुरालाई पनि कतिचोटि मलाई कतिचोटि पिरोल्न सकेन। केपी ओली केपी ओली केपी ओली यो बाबा ज्योति चाहिँ सात सातचोटि मलाई प्रधानमन्त्री हुन्छ भनेका हुँ। के भने केपी ओली केपी ओली एकचोटि पालो, दुईचोटि पालो, तिनचोटि पालो थर्काउँछु त्यति मात्र हो।
यसरी भन्नुहुन्थ्यो भूतपूर्व प्रधानमन्त्रीले। अनि प्रचण्डले कसरी भन्नुहुन्थ्यो होला त?
मैले निश्चित रूपमा भन्दाखेरि अगाडि यो छ, मैले त्यस्तो हाउभाउ त तपाईँले गर्नु।
तपाईँको के छ भने दल बाहिरबाट भित्रबाट पनि धेरै प्रकारको प्रेसर आइरहेछ। कस्तो प्रेसर होला भन्दाखेरि म चाहिँ पार्टीबाट अब लगभग लगभग राजीनामा दिन थालिसकेको अवस्था छ भन्ने मेरो भनाइ।
अनि चन्द्र पौडेलको पनि ल ठिकै छ भनिहाल्नुभयो। त्यति धेरै त आउँदैन तर पनि थोरै थोरै कोसिस गर्छु।
के भन्दाखेरि यो मैले कनेको चाहिँ होइन है, मैले यो परेर टेबलमा करेन्ट लागेर मात्रै त्यस्तो भयो भन्ने छ। बच्चाहरूले त्यो भने पनि नहाँस्नु होला, पछाडि मेरा साथीहरू हुनुहुन्छ, ताली ठोकौँ टेबलमा यसो गरेर नि हुन्छ।
धन्यवाद। जस्तो भयो तितो मिठो भए पनि ठिकै भयो होला भन्ने सोच्दछु है।